छोरा आउन चाहन्छ भने चाहिँ म ल्याउँछु। त्यो त छोराको खुसी हो। हामीले अब बाबुआमाले उसले पनि जबरजस्ती गर्न भएन, मैले पनि अब जबरजस्ती लान्छु भन्न पाएन। एकचोटि छोरा आयो भने मजाले मेन भनेको छोरालाई अब कोसँग बस्दा राम्रो हुन्छ होइन, अब कसरी बस्दा राम्रो हुन्छ, कोसँग बस्छ त्यो अनुसार गर्दा हुन्छ।
को प्यारेन्टिङको पनि कुरा हुन्छ। ए, तपाईँलाई भेट्न चाहिँ पाए हुन्थ्यो भन्ने किसिमले।
भेट्न त उसले राखे पनि मेरो घर फ्यामिलीलाई चाहिँ उसले कुरा गर्न पाउनु पर्यो, मेरो घर फ्यामिलीले चाहिँ मेरो छोरासँग कुरा गर्न पाउनु पर्यो।
तपाईँलाई चाहिँ मन छैन?
मलाई मन छ, म पनि कुरा गर्न पाउनु पर्यो, मेरो फ्यामिलीहरूसँग पनि कुरा गर्न पाउनु पर्यो। किनभने बच्चैदेखि जन्मेदेखि नै मेरो हजुरबा हजुरआमा उसको होइन, मेरो हजुरबा हजुरआमाले हुर्काएको हो होइन। मेरो हजुरबा अब अहिले रुँदै बस्नुहुन्छ होइन, बच्चैदेखि हुर्काएको हो, माया त हुन्छ कुरा गर्न नपाएपछि होइन। अनि त्यो भएर पनि अब मैले चाहिँ अब त्यो गर्न पाए हुन्थ्यो भने।
अनि तपाईँसँग अहिले कहीँ पनि सम्पर्कमा हुनुहुन्न र तपाईँको वाइफ?
कहीँ छैन।
कति भयो सम्पर्क नभएको चाहिँ?
सम्पर्क अन्त धेरै पहिला भयो, धेरै भइसक्यो हाम्रो।
डिभोर्स भएपछि नै सम्पर्कमा हुनुहुन्न?
डिभोर्स भयो भने।
ए।